दर्शकवृन्द नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार। जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी नन स्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी नन स्टपमा यहाँहरूलाई स्वागत छ। हर्कराज राई साम्पाङको उपस्थितिमा शनिबार पशुपतिनाथ मन्दिर परिसरमा श्रमदान कार्यक्रम सम्पन्न गरिएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य समेत रहेका साम्पाङको सहभागितामा आयोजित उक्त कार्यक्रममा सरसफाइका साथै विभिन्न श्रमजन्य कामहरू सम्पन्न गरिएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै साम्पाङले देशमा सरसफाइलाई तीन तहमा बुझ्नुपर्ने धारणा राखे। उनले मन, तन र वातावरणको सरसफाई आवश्यक रहेको उल्लेख गर्दै सबै नागरिक तिनै क्षेत्रमा सक्रिय हुनुपर्ने बताए। सामाजिक अभियन्ता दुर्गा परसाईले वर्तमान सरकारसँग स्टेट पार्टनरसिप प्रोग्राम SPP र मिलेनियम च्यालेन्ज कोअपरेसन MCC खारेज गर्ने निर्णय गर्न आग्रह गरेका छन्। पत्रकार सम्मेलनमा बोल्दै परसाईले SPP र MCC खारेज नगरेको भन्दै सरकारको आलोचना गरेका हुन्। उनले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारको प्रसङ्ग उल्लेख गर्दै वर्तमान सरकारलाई ती सम्झौता खारेज गर्न दबाब दिएका छन्। उनले सरकारसँग क्याबिनेटबाट निर्णय गरेर हिन्दू राष्ट्र पुनः स्थापना गर्न समेत माग गरेका छन्। त्यस्तै उनले सर्वदलीय सरकार गठन गरी संविधान संशोधन गर्नुपर्ने धारणा पनि राखेका छन्। विवादित विषयहरू मिलाएर मात्र निर्वाचनमा जानुपर्ने उनको भनाइ छ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले सर्वोच्च अदालतको फैसलाले पार्टीलाई फेरि बलियो बनाउने साझा यात्रामा अघि बढ्ने वातावरण बनाएको बताएका छन्। शनिबार सामाजिक सञ्जाल मार्फत उनले सर्वोच्चको फैसला कुनै जित हारको विषय नभई विधि, प्रक्रिया र लोकतान्त्रिक अभ्यासको विषय भएको बताएका हुन्। उनले पार्टीका सबै नेता, कार्यकर्ता तथा शुभेच्छुकलाई एकताबद्ध भएर पार्टी सुदृढीकरणको यात्रामा अघि बढ्न आह्वान गरेका छन्। उनले 15औं महाधिवेशनको प्रक्रिया अगाडि बढिसकेको जानकारी दिँदै महाधिवेशनलाई सफल बनाउँदै पार्टी रूपान्तरण र सुदृढीकरण गर्ने अवसरका रूपमा उपयोग गर्नुपर्नेमा जोड दिए। आन्तरिक राजस्व कार्यालय जुम्लाले चालु आर्थिक वर्षको पहिलो 9 महिनामा जुम्ला, कालीकोट र मुगु गरी 3 जिल्लाबाट 25 करोड भन्दा बढी राजस्व सङ्कलन गरेको जनाएको छ। कार्यालयका प्रमुख कर अधिकृत प्रभात घिमिरेका अनुसार साउनदेखि चैतसम्मको अवधिमा 29 करोड 30 लाख 73 हजार रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य लिएकोमा 25 करोड 28 लाख 8 हजार रुपैयाँ अर्थात् 84.40% राजस्व सङ्कलन भएको छ। आयकरतर्फ 21 करोड 73 लाख 99 हजार रुपैयाँ सङ्कलन गर्ने लक्ष्य राखिएकोमा 18 करोड 18 लाख 57 हजार रुपैयाँ अर्थात् 83.65% राजस्व सङ्कलन भएको छ। त्यस्तै भ्याटतर्फ 5 करोड 40 लाख 27 हजार लक्ष्य राखिएकोमा 5 करोड 32 लाख 39 हजार रुपैयाँ अर्थात् 98.54% सङ्कलन भएको छ। 8 रात 9 दिनसम्म भव्य रूपमा मनाइने भक्तपुरको ऐतिहासिक एवं सांस्कृतिक महत्त्व बोकेको बिस्का अर्थात् बिस्केट जात्राको अन्तिम दिन शनिबार तलावक स्थित कुम्हाले टोलमा हात नभएको लिङ्गो ढालिएको छ। पुरानो वर्षको बधाई र नयाँ वर्षको आगमनको अघिल्लो दिन बिहान उठाइएको लिङ्गो शनिबार विधिपूर्वक पूजा गरी ढालिएको हो। ज्याठा गणेशको प्रतीक मानिने लिङ्गोको टुप्पोमा प्रसादका रूपमा हरियो घाँस र फूल राखिएको हुन्छ। लिङ्गोमा बाँधिएको 4वटा डोरी फुकाएर सबैतिर तानातान गरी लिङ्गो ढाल्ने गरिन्छ। लिङ्गो जात्रा हेर्नेले सुख, शान्ति, समृद्धि, सहकाल आउनका साथै शत्रुनाश हुन्छ भन्ने धार्मिक मान्यता रहेको छ। यो जात्रा सम्पन्न भइसकेपछि साँझ गहहिटीमा राखिएको भैरव र भद्रकालीको रथ स्थानीय बासिन्दाले तान्ने परम्परा रहेको स्थानीयहरूको भनाइ छ। रथ तानेर पुनः तोमडी स्थित भैरव मन्दिर अगाडि ल्याएर राखिएपछि रथको देउतालाई विधिपूर्वक मन्दिरमा लगी विराजमान गराएपछि जात्रा सम्पन्न हुन्छ। सर्वोच्च अदालतले नेपाली काङ्ग्रेसको आधिकारिकता सम्बन्धी विवादमा विशेष महाधिवेशनबाट निर्वाचित सभापति गगन थापाको पक्षमा फैसला गरेको छ। शुक्रबार राति न्यायाधीश द्वय सारङ्गा सुवेदी र नर्पध्वज निरौलाको संयुक्त इजलासले थापा नेतृत्वका कार्यसमितिको पक्षमा फैसला गरेको हो। विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको कमिटिलाई निर्वाचन आयोगले मान्यता दिएपछि शेरबहादुर देउवा र पूर्णबहादुर खड्का माघ 4 गते सर्वोच्चमा रिट लिएर पुगेका थिए। रिट निवेदनमा नेपाली काङ्ग्रेसको विधान र प्रचलित कानुन विपरीत बोलाइएको विशेष महाधिवेशन अवैध रहेको जिकिर गरिएको थियो। नेकपा एमाले पार्टी स्थापना दिवस विभिन्न रचनात्मक कार्यक्रम आयोजना गरी मनाउने निर्णय गरेको छ। शुक्रबार बसेको एमाले केन्द्रीय कार्यालयको बैठकले पार्टी स्थापना दिवस विभिन्न रचनात्मक कार्यक्रम आयोजना गरी मनाउने निर्णय गरेको हो। महासचिव शङ्कर पोखरेलको अध्यक्षतामा केन्द्रीय कार्यालय च्यासलमा बसेको बैठकले पार्टी स्थापना दिवसमा कार्यक्रम आयोजना गर्ने निर्णय गर्नुका साथै पार्टीको यसअघि निर्धारित केही कार्यक्रमलाई संशोधन गरेको छ। बैठकले सबै जिल्ला कमिटीहरूले यही वैशाख 9 गते सबै जिल्लामा अनिवार्य रूपमा विभिन्न रचनात्मक कार्यक्रम आयोजना गर्ने निर्णय गरेको छ। शनिबार देशभर विविध कार्यक्रमको आयोजना गरी विश्व सम्पदा दिवस मनाइएको छ। विश्व सम्पदा क्षेत्रको संरक्षण गर्ने उद्देश्यले सम्पदा दिवसका अवसरमा विविध कार्यक्रमहरूको आयोजना गरिएको हो। सन् 1983 देखि अप्रिल 18 तारिकबाट संयुक्त राष्ट्रिय सङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संस्था युनेस्को अन्तर्गत रहेका सम्पदा क्षेत्रको संरक्षणका लागि जनचेतना फैलाउने उद्देश्यले यो दिवस मनाउन थालिएको हो। विश्व सम्पदा क्षेत्रमा हाल नेपालका काठमाडौँ, भक्तपुर दरबार क्षेत्र, पाटन, बसन्तपुर, चाङ्गुनारायण, पशुपतिनाथ, बौद्ध र स्वयम्भू, लुम्बिनी तथा चितवन र सगरमाथा राष्ट्रिय निकुञ्ज सूचीकृत रहेका छन्। विश्व सम्पदा दिवसका अवसरमा रामजानकीदेखि अजय मेरुकोटसम्मलाई विश्व सम्पदामा लैजाने प्रयास गरिएको छ। Emergency response for all living heritage in the context of disaster and conflict भन्ने नाराका साथ विश्व सम्पदा दिवस मनाइएको हो। पुरातत्व विभागका प्रमुख पुरातत्व अधिकृत प्रवक्ता सन्दीप खनालले विश्व सम्पदा दिवसको सन्दर्भमा नेपालमा भूकम्पपछिको पुनर्निर्माण कार्य निरन्तर जारी रहेको बताए। प्रारम्भिक अध्ययनमा 920वटा सम्पदा क्षतिग्रस्त भएको देखिएको थियो भने पछि 215वटा गुम्बा थपिएर हालसम्म 815वटा सम्पदाको पुनर्निर्माण सम्पन्न भइसकेको छ। तर अझै करिब 310वटा पुनर्निर्माण गर्न बाँकी छ। विभागले सम्भावित विश्व सम्पदा सूचीमा रहेका 15 स्थानमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिरहेको छ। स्थानीय तह र प्रदेश सरकारसँग सहकार्य गर्दै यी क्षेत्रहरूको संरक्षणमा जोड दिएको छ। यसैबीच जनकपुर स्थित राम जानकी मन्दिरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने प्रयास पनि अगाडि बढाइएको छ। त्यसका लागि आवश्यक प्रक्रिया र सरकारवालासँग छलफल भइरहेको छ। साथै दार्चुलाको उकु क्षेत्रमा रहेका पुरातात्विक अवशेष र डडेलधुराको अजय मेरुकोटलाई सम्भावित सूचीमा राख्न पहल भइरहेको छ। काठमाडौँको प्राचीन सहरी बस्ती असनको मौलिकता फिर्ता गराउन हरेक शनिबार त्यस क्षेत्रमा विशेष कार्यक्रम सुरु गरिएको छ। वडा नम्बर 27 को नेतृत्व अन्नपूर्ण आरसिटी क्लब सहित स्थानीय क्लब टोल सुधार समिति, गुठीआर, सरोकारवाला र साझेदारहरूको सहभागिता तथा स्थानीय अपनत्वमा कार्यक्रम आयोजना गरिएको हो। कमला लक्ष्मी चोकदेखि असनसम्म, भोटाहिटी चोकदेखि असनसम्म र महाबौद्धबाट असनसम्मको क्षेत्रमा कार्यक्रम सञ्चालन गरियो। अबदेखि हरेक शनिबार सञ्चालन हुने यो कार्यक्रम अवधिमा कार्यक्रम सञ्चालन हुने क्षेत्रमा सवारी साधन प्रवेश निषेध गरिएको छ। यसरी गरिने कामले काठमाडौँको सांस्कृतिक पहिचान, सहरभित्रका परम्परागत जीवनशैली, जात्रा, पर्व, संस्कार, संस्कृति पुस्तान्तरण हुँदै जानेछ। पुर्खाको ज्ञान र सिपले निरन्तरता पाउनेछ। सम्पदासँग सम्बन्धित काम गर्दा महानगरपालिकाले गुठीआर, समुदाय तथा सरोकारवालासँग समन्वय गर्ने गरेको छ। सोलुखुम्बुको खुम्बु क्षेत्रमा यति बेला जलवायु चेतनाको सन्देश बोकेको ऐतिहासिक पहलको साँची बन्दैछ। गोकियो क्लाइमेट समिट 2026 का लागि विभिन्न क्षेत्रका विज्ञ, अभियन्ता र सञ्चारकर्मीहरूको टोली हिमाली क्षेत्रतर्फ अग्रसर भएको छ। विश्व पृथ्वी दिवसको सन्दर्भ पारेर खुम्जुङमा सुरु हुने र वैशाख 9 मा 5000 मिटर उचाइमा अवस्थित गोकियो तालमा पुगेर सम्पन्न हुने यस सम्मेलनले जलवायु परिवर्तनका गम्भीर मुद्दाहरूलाई विश्वसामु उजागर गर्ने लक्ष्य राखेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सरकारी अस्पतालमा शनिबार र आइतबार 2 दिन नै बिदा दिने भएको छ। यसअघि मन्त्रालयले आइतबार पनि अस्पतालको बहिरङ्ग सेवा सञ्चालन गर्न निर्देशन दिएको थियो। तर गत चैत 22 गते राजपत्रमा प्रकाशित सूचना बमोजिम शनिबार र आइतबार 2 दिन सार्वजनिक बिदा दिने व्यवस्था अनुसार अस्पतालमा पनि लागू गरिएको मन्त्रालयले जनाएको हो। मन्त्रालयले सर्वसाधारणको जानकारीका लागि बिदामा उपलब्ध सेवाको विवरण आफ्नो वेबसाइट तथा सूचना पाटीमा राख्न समेत अनुरोध गरेको छ। र इरानले विश्व व्यापारको महत्त्वपूर्ण जलमार्ग स्ट्रेट अफ हर्मुज पुनः खुला गर्ने घोषणा गरेसँगै अन्तर्राष्ट्रिय बजारमा सुन र चाँदीको मूल्यमा उच्च वृद्धि भएको छ। न्युयोर्क मर्केन्टाइल एक्सचेन्जमा भएको कारोबारमा जुन महिनाका लागि तय भएको सुनको मूल्य करिब 2%ले बढेको छ। मे महिनाका लागि तय भएको चाँदीको मूल्यमा 4% भन्दा बढीको उछाल आएको छ। इरानको यो घोषणाले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा भने तीव्र गिरावट ल्याएको छ। विश्लेषकहरूका अनुसार तेलको मूल्य घट्दा अल्पकालीन रूपमा मुद्रास्फीतिको दबाव कम हुने र बजारमा सकारात्मक उत्साह बढ्ने देखिएको छ। अमेरिकी डलर कमजोर बन्नु र तेलको मूल्यमा आएको भारी गिरावटले लगानीकर्ताहरूलाई सुन र चाँदीतर्फ आकर्षित गरेको हो। डलर कमजोर हुँदा बहुमूल्य धातुहरूको माग बढ्ने भएकाले मूल्यमा तीव्र वृद्धि देखिएको हो। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, नसुच्च समय नसुच्च न्युज। हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै।
जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.